फक। ल भर्खर रहेछ नि तातातै। त्यो मोबाइल खोजिदिनु, म राखिदिन्छु। ल बस्नु। हजुर अँ भ्लगर युट्युबर सबै। 3D
टाढा छ क्या,
अहिले नि बनिरहेछ।
टाढा छ क्या।
अँ
कति भन्नु है?
200 रुपियाँ देऊ न।
ल लानुहोस् 250।
250 नै। सुन न, तिमीलाई चिनेको छ भने चाहिँ कसैलाई लिएर आएर देखाऊ है, यत्तिकै नल्याऊ के भाइ। अनि तिमीहरूले उतैबाट तिर्दिन्छु भनेको थियो अरे, अनि वहीँबाट तिर्छु भनेको थियो अरे। मैले कमाएको भनेको आजको इन्कम भनेको 1220 रुपियाँ हो क्या होइन। त्यो अरू बाँकी चाहिँ मेरो टिप्स हो गाइज, हजुरहरूले पत्याउनु हुन्न होला होइन। ठोटो म पनि यो शीतलमा आएर बस्छु भन्छु, कोही न कोही आएर बस्दिरहेको हुन्छ। माकडा। Good afternoon, good afternoon guys, के छ के छ के छ समाचार? धेरै दिनपछि गुड आफ्टरनुन भयो। फ्रम ग्वार्कोबाटै हो हुन्छ होइन, ग्वार्को पनि के भन्नु होला, इमाडोलबाट। किन मलाई यस्तो अल्छी लागिरहेको छ यार निस्किनलाई? निस्केपछि त फेरि रमाइलो छ मलाई थाहा छ, तर निस्किनै अल्छी लाग्छ भोसडी। वाइ यार, त वाइ यस्तो भइरहेको मलाई। ल ठिक छ गाइज, 2-3 दिनपछि म आज निस्किएँ। भिडियो पनि ड्राफ्टमा टिकटकको सकियो, युट्युबमा त हुने कुरै भएन, त्यही सर्ट भिडियोहरू चाहिँ हालिरहेको थिएँ, लङ भिडियो पनि त यसो हाल्नु पऱ्यो। मैले लुकिङ दिने चाहिँ कहाँबाट हो? ए अलि अगाडि। आजको ताजा मौसमको कुरो गर्नुपर्दा मौसम दामी छ, घाम लागेको छ तर दामी छ, जे होस् चिसो हावा, बादल, निलो आकाश। ओइ उतातिर त के हो? मौ बादल त सबैतिर बादल छ, तर मलाई बाल छैन किनकि मसँग रेनकोट आइसक्यो गाइज, रेनकोट। ल आज त यहाँ त खोलेर बसेँ नि त यार, मान्छेको घर जस्तो छ नि यो। लागो लागो केटा हो लागो, तर धेरै टाढा छ, 1 किलोमिटरभन्दा पनि बढी छ होइन जानुपर्ने, तर के गर्नु अब जानैपर्छ, पुऱ्याउनु जानुपर्ने। ल किन हो लाइन बिजी भन्छ त? हजुरले पनि गर्दै हुनुहुन्छ, म गरिहाल्छु नि, किन आत्तिनुहुन्छ? म हुँ न, नआत्तिनु। ल लाइन बिजी रे, छोडिदियो, म्यासेज गरेर छोडिदिउँ नि। के भयो? ल क्यान्सल पो गरिदिरहेको रहेछ यार, कस्तो साइका। थैट माकडा, खुसी भएको झन् लाग्यो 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 भनेर यति एकैछिन पनि टिकेन। ब्याकमा भूमिका, साईको भूमिका किन क्यान्सल गरिदियो? फेरि पठाइरह कि अब किन फेरि? ल बढाएर आनिदिन्छु माकडा। फेरि पनि सिस्टम भयो है हुन चाहिँ। फोन गरौँ भने गाइज। हेलो।
हेलो।
हजुर ए म आउँदैछु, बस्दै गर्नु है।
ए हुन्छ।
ल ल अन्जुजीलाई बोकेर म जानुपर्ने कहाँ केटा थाहा? चाबेल, चाबेल जानुपर्ने केटा हो, चाबेल। म पछाडिबाट सिधै अगाडि जानुपर्ने रहेछ। ल केटा आजको पहिलो राइड। ल भोलेनाथ जय शम्भो, हर हर महादेव। आजको मेरो सम्पूर्ण क्रियाकलाप, मेरो एक्टिभिटिजहरू राम्रो होस् भन्दै म अगाडि बढेँ केटा हो। वहीँ गएर भेटौँला। हस्त बाबा। चाबेल होइन है? ए ल होइन, बस्नु बस्नु आउनु।
त्यो मसँग थिएन।
ए हुन्छ हुन्छ, ए बस्नु भयो नि होइन? लु लाग्यो चाबेल। ए अहिले के बाइक किन्न जानु लाग्नु भएको?
हजुर हजुर, बाइक किन्न जाउँ भनेको थिएँ।
ए कुन बाइक लिन लाग्नु हुनुहुन्छ?
आज यार किन लागेको सेकेन्ड ह्यान्ड पुरानो म यो 89 लटको थिएँ।
89 लटको?
हजुर।
आरटिआर भने यही अपाचे नै?
अपाचे हजुर।
के कति? 160?
200 रे।
200 हो?
हजुर, नेटमा हेरेर जानु लागेको थिएँ।
ए कति भनेको छ?
1,20,000 भन्नुहुन्थ्यो।
हो?
हजुर।
ए कति किलोमिटर कुद्या हो?
खोइ कुरा हेर्नै
वहीँ गएर हेर्ने अब?
हजुर हेर्नुपर्छ।
ए ल ल ल। ट्रेन देखाउने चक्करमा जाममा परियो यार खालि। कि परिँदैन? पर्छ कि के हो?
लौ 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 लौ, ए अनि यस्तो हो नि त, ठुलो दुःख पीडाबाट कटियो। 3 मिनट ठ्याक्कै 3 मिनटदेखि 5 मिनट झेल्नु पर्थ्यो नत्र। ए होय होय, कस्तो दामी मौसम भयो यार, टाइट बवाल। यत्तिकै भइदिइरहेको चाहिँ हुन्थ्यो यार, पानी चाहिँ नपर्दै हुन्थ्यो। हुन त पानी पऱ्यो भने मलाई खासै फरक चाहिँ पर्दैन, रेनकोट छ मसँग होइन। अब यात्रुहरूको लागि चाहिँ अहिले बाटोमा जहाँनिर पानी पऱ्यो म त्यहीँ किनिदिन्छु के, 200-250 वाला त्यो के भन्छ असारमा त्यो लगाउँछ नि धान रोप्ने बेला हो त्यस्तो टाइपको। हामीले के अरे केदारनाथ जाने बेला नि किनेर लगाएको थियो कि। ल पशुपतिनाथको दर्शन गरौँ गाइज। म पशुपतिनाथ पशुपति मन्दिर पुगिसकेको रहेछु त यार। जय शम्भो, हर हर महादेव। त के भयो, बाइक बिग्रे जस्तो छ नि, तानेर लिएर गइरहेको छ त। ए बिस्तारै बिस्तारै, ए बिस्तारै बिस्तारै।
कति भन्नु है?
200 रुपियाँ देऊ न,
ल लानुहोस् 250।
250 नै। सुन न, तिमीलाई चिनेको छ भने चाहिँ कसैलाई लिएर आएर देखाऊ है, यत्तिकै नल्याऊ के हो र।
कोही छैन त चिनेको त।
अब कसो मलाई पनि थाहा हुँदैन कि कन्डिसन कुन राम्रो कुन नराम्रो।
बिस्तारै चेक गर्नु न।
अब किलोमिटरहरू सबै चेक गर होइन, कति किलोमिटर कुदेको छ त्यो यताउता सबै चेक गर, मजाले चलाएर गर न है। है ल ल हस् ल। ब्रोले के अरे नयाँ बाइक लिन आएर रहेछ कि रिकन्डिसनबाट, थाहा छैन दाइ म गाडी चलाउने आइडिया छैन भन्छ। मलाई नि खासै आइडिया छैन बाइक सम्बन्धी, त्यति धेरै चलाएर थाहा पाउने होला, नत्र म चलाइदिन्थेँ। ल गाइज फर्स्ट राइड कम्प्लिट। ब्रोले मलाई दामी टिप्स दियो यार बाबाले यार, लगभग 80 रुपिस बढी दिएर यार। सही हो सही हो। ल यतै बसेर लुकिङ दिउँ, त्यसपछि अनि गरौँला है त। ल कति नजिकैबाट कहाँनिर फोन गरेर सोधिहालौँ। धेरै बेर नम्रता ढकाल र आफ्नै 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 पर्नुभएछ है। हेलो हेलो, के भयो आवाज किन सुनिएन यार? म्यासेज गरिदिन्छु यार, यताबाट डाइरेक्ट कल चाहिँ गर्नु पऱ्यो। ल आन्टी ऊ त्यो अगाडि हुनुहुँदो रहेछ, मैले देखिसकेँ। आन्टी फोन नगर्नु छोडिदिनु, पैसा काटिन्छ। हजुर नै हो आन्टी, भक्तपुर होइन? आउनु मै हो। औ सोरे भ्यान्ट। ल कता जानुभयो त आन्टी? बिदा माग्न हो क्या? बिदा ल गएँ है म भनेर भन्नलाई। What is this geyser? Wow. बस्नु बस्नु मै हो के? हजुरको छोरीले उस गरेको होइन? बुहारी नम्रता ढकाल होइन? अँ मै हो। सजिलो तरिकाले चाहिँ बस्नु है, टाढा छ। त्यो मोबाइल खोजिदिनु, म राखिदिन्छु। ल बस्नु। हजुर अँ भ्लगर युट्युबर सबै। 3D
टाढा छ क्या,
अहिले नि बनिरहेछ।
टाढा छ क्या।
अँ घर घर हाल्छु है। हजुर 3D vlogs. अँ ल बस्नु आन्टी। ल सजिलो तरिकाले बस्नु है आन्टी, सजिलो तरिकाले बस्नु भने क्या।
एकचोटि बसेर त
त्यसको हालत प्लस 2 पछि के त अरे? अनि ऊ तल हेर्नु न, आइएल्स टोफेल पिटी क्लास, अरू केही अप्सनै छैन म्याडम। प्लस 2 पछि के त, सिधै विदेश लाख भयो यसरी। ठिकै हो नि त, बसेर नि के गर्नु छ र यसरी 20 किलोमिटरको 200 रुपियाँमा हिँड्नुपर्छ। ओइ के भयो यार यहाँनिर? फक। ल भर्खर रहेछ नि तात्तातै। मान्छेलाई चाहिँ चोट लाग्यो किन यार? मान्छेलाई चाहिँ चोट लागेन जस्तो छ। ओइ ल अगाडिको त भच्याक भुचुक भएछ नि त, हेडलाइट सेडलाइट त पचाक पुचुक भएछ यार। छोडिदिउँ, भिडभाड नगरौँ होइन, अलि गइदिउँ। अब मान्छेलाई चाहिँ केही नभएर रहेछ, मान्छे चाहिँ सेफ रहेछ जे होस्।
रोकिराख त अहिले।
ए रोकिरहेको बाइकलाई हाने रहेछ। ए अनि बाइक पनि कस्तो ठाउँमा रोक्या त, यस्तो मेन रोडमा बाइक रोकिदिएपछि त अनि।
कति हो भाइ?
रोकिनु ल, म हेर्छु कति पो छ। 185 रुपियाँ। मसँग त 15 रुपियाँ पनि छैन क्या चेन्ज गर्न, त्यो भएर ठ्याक्कै दिनु भनेको।
हो र? ल है,
यो राख्नु
70।
80, अब 5 रुपियाँ दिनु पुग्छ। ल हस्, पुग्यो पुग्यो आन्टी, हस् धन्यवाद।
पुग्यो 80।
185, 185 कमाउनलाई कहाँदेखि कहाँ आउनुपर्छ। ठिक छ त, के भयो त होइन, रमाइलो हुनु पऱ्यो अरूभन्दा पनि। अरू त त्यस्तै हो लगाइ, यहाँ बसेर खासै उपलब्धि होला जस्तो छैन। म चाहिँ अलिकति पछाडि गएर लुकिङ दिन्छु है। ल फेरि सिस्टम लागो। रुचि नाम चाहिँ खतरा रहेछ नि त, रुचि। हजुर हजुर,
लोकेसनमा आउनु न दाइ।
ए ल ल ल हस्, लोकेसनमा आउन दाइ, हुन्छ मेरो भाइ।
Head north, then turn left.
यतातिर रहेछ अनि, ए पुरै ग्याङ नै रहेछ नि त।
उहाँ नै हो जाने।
हो, उहाँलाई थाहा छ बाटो?
नै।
थाहा छैन? ल आउनु, बस्नु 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 आउनु। यताबाट छ भाइ बाटो, यताबाट छ?
हराउने।
ल ल ल भाइ ल, ढुक्क ढुक्क ढुक्क। हराइन्छ जस्तो लाग्यो मलाई त, हराइन्छ कि जस्तो लाग्यो कि। ए कता हो यो? यतातिर त होइन यार, यतातिर हो र। यो एकछिन डर देखाइदिएको यसो। जिन्दगीको गोरेटोमा पहिलोचोटि देख्दैछु त म यो तिन कुनेमा यति लामो जाम। वाइ खुलो है, खुलो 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 खुलाउ है पासा खुलाउ। मोबाइलमा ब्याट्री सकिन लागिसकेको छ, जम्मा 20% मात्रै छ। बर्बाद भयो बहिनी त सुते जस्तो लाग्यो यार। बहिनी के भयो, निन्द्रा लाग्यो? ल कानमा इयरफोन कोचेछ अनि पछाडि ढाडमा सुतेछ। बर्बाद हुन्छ त हो यस्तो गऱ्यो भने त। अनि यस्तो नगर, सुत्यो भने पनि इयरफोन निकालेर सुत। ल तिमीलाई निन्द्रा लाग्यो क्या हो?
के भन्नु हो?
निन्द्रा लाग्यो क्या हो?
अँ, हिँडेर
ल
बनाउने थियो।
ननिदाउ ननिदाउ, अब पुगिहालिन्छ। ननिदाउ भने के अहिले लडिन्छ फेरि सुत्यो भन्दा। तेरिका बर्बाद हुन्छ त। ए तेरिका यार, यो बहिनी त बबालै निदाइदियो भने यार। टैट। ल घरि यता र घरि उता गरेको छ। मेरो ढाडमाथि सुत्या भए हुन्थ्यो। हेलमेटमा यति ठोकिसक्यो, ऊ ठोक्यो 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 ठोक्यो। हो बहिनीलाई भन्नु पऱ्यो, बहिनी कस्तो सुतेको, कस्तो निदाएको तिमी? ननिदाउ न। निदाउने भए पऱ्यो, यहाँ निदाउ, यहाँ यस्तो यस्तो गरेर सुत के। त्यही त, तिमी धन्नै लडेन अहिले। ठेट यहाँ पनि अझै नमिल्नु पर्ने हो। ए उता हेरेर है फेरि लडिएला। ओहो पिसाबले यस्तो च्याप्यो यार।
कहाँ जाने होला त भयो। ए हस् हस्, धन्यवाद। हस्, बिस्तारै जाऊ, बाटोभरि निदाउँदै आएर हैरान। थत्तेरिका। ल गाइज, म चाहिँ यस्तो ठाउँमा बस्दिनँ यार, अलिकति अगाडि गएर लुकिङ दिनु पऱ्यो यार। ओ यहाँनिर बस्छु, यहाँ खुल्ला रहेछ नि त ठाउँ। यहाँ त सुसु गर्ने ठाउँ छ होला यार। हेर्दाखेरि के हो, मन्दिर सन्दिर यहाँ हो जस्तो देखिन्छ। सोधेर गइदिनु पऱ्यो पिसाब फेर्न यार। जय शम्भो, हर हर महादेव। ल केटा फेरि लाग्यो, पिसाब सिसाब पनि फेरियो। यो भवन त ऊ रहेछ क्या, क्रियापुत्रीहरू बस्नलाई बस्ने भवन रहेछ। मेरो राइड चाहिँ एक्सेप्ट गरेँ मैले, पुऱ्याउनु पर्ने चाहिँ टाढा छैन, तर लिन जानुपर्ने चाहिँ टाढा देखाइरहेको छ। यहाँबाट 2.5 किलोमिटर देखाइरहेछ त गाइज। अब एक्सेप्ट भइसक्यो, जानै पर्यो। अझै के हो, अझै के हो। गोकर्ण होइन, गोकर्ण होइन। ल बस।
गोकर्ण महाकालबारी गेट हो।
कि कहाँ हो? ए महाकालबारी। अँ ल कस्तो, अँ बसौँ बसौँ। कता यतैबाट जाने बाटो भन है, मलाई थाहा छैन नि फेरि। अँ यतैबाट जाउँ होइन, मेरो मोबाइल पनि स्विच अफ हुन लाग्छ क्या, त्यो हुनाले गर्दा।
यताबाट जाउँ न, त्यताबाट।
ए तेरिका। लु what is this?
है
कता यता यतै रोकिदिउ। तिमी जानुपर्ने कता हो?
म जानुपर्ने उयो माथि तर जान्छु दाइको फोन गरेको छ।
हो कि पुरा?
मलाई त थाहा छैन दाइ रुम सरेको छ नि, त्यो थाहा नभए त जानु मिलेन नि त।
ए ए ए कि पुऱ्याइदिउँ?
होइन पर्दैन पर्दैन दाइ।
ए ओ
कति भयो हेर्नु न,
180। हजुर ल ल
2.50 काट्नु है, तपाईँलाई सजिलो मलाई सजिलो।
कति काट्ने?
2.50 काट्नु न।
250। ए ल 100 250। लु ल हस् हस्, राम्रोसँग जाउँ बिस्तारै है।
Thank you. म भ्लग काट्दै गर्छु।
ल यो तिमी क्याप्चर भइरहेको छ, आउँछ हो भोलि 10 बजी हेर है।
ए हस्।
ल भाइलाई मैले ल राम्रोसँग जाउँ। ल है गाइज, लाग्यो ठ्याक्कै घरतिरकै पाइयो। अब घरतिरकै पाएपछि त चल्दिनु परिहाल्यो। यत्रै
यो एउटा सामान मात्र लाने छ है।
ए सामान लाने चाहिँ हो। ल हो र,
यहाँ म बाँधिदिन्छु नि ठ्याक्कै यहीँ मिलाएर है।
ल बाँधिदिनु नि त राम्रोसँग।
केही छैन यहाँ, फोनमै फोन छ सबै। बुढीबाट जान्न एकैचोटि कोटेसन निस्क्यो।
यहाँबाट कता एयरपोर्टको त्यहाँ निस्किन्छ?
यसरी यो यताको बाटो छ कि डाँडा डाँडा जानु, सिधै बाटो नकारिकन दायाँ बायाँ नगएर ट्र्याक्टर ट्र्याक्टर मान्छे हेर्नु नि, हेरेपछि एउटा यता जाने बाटो चाहिँ उता नगएर डाँडा लाग्नुहोस्, त्यही एयरपोर्टको छेउछेउ लाग्नु।
अँ अँ ल ल ल दाइ, ल ल ल धन्यवाद। 11 किलोमिटर छ त, धेरै टाढा त छैन। हस् हस् दाइ, ल ल लाग्यो ए लाग्यो। यो भाइ त कस्तो बाटोमा बसेको रहेछ त यार, म त कसले बोलायो भनेको। भाइ अनि कहिलेदेखि बसेको तिमी?
ए एक घन्टा भयो त।
अनि यहीँ बसिरहेको थियौ बाटो हेरेर?
अँ,
कहाँ कहाँ छैन।
उताबाट भाडा दिनुभयो? कति भयो त?
165 रुपियाँ तिमीले दिने हौ?
होइन, कसले दिनु?
उसैले दिने हुन्? मलाई पुगेर फोन गर्नु भनेका छन्।
उसलाई?
मेरोमा यसमा ई सेवा छ, यसमा ई सेवा गरिदिनु न। 165 छ।
165।
हजुर
ल ल, म ई सेवा गरिदिन्छु।
ल ई सेवा गरिदिनु ल। ल हस् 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 भाइ।
हो,
अनि तिमीहरूले उतैबाट तिर्दिन्छु भनेको थियो अरे, अनि वहीँबाट तिर्छु भनेको थियो अरे।
कहाँबाट?
तिम्रो को हो त्यो मुस्ताक भन्ने
हो, दाइ हो।
दाइ हो? तिमी भाइ हौ?
अँ,
मुस्ताकले तिर्दिन्छु भनेको थियो अरे नि त पैसा।
मलाई
नै नै यो यसको पैसा मलाई भाडा के।
ए सामान होला होइन?
अँ
त्यही त लाग्छ।
ठिक छ, माथि गएर भनिदेऊ ल त्यो दिदीलाई पैसा हालिदिनु भनेर है। ल
जानुहुन्थ्यो?
अँ लान्न म यो लगेर के गर्ने, तिमीले लिएर जानु, तिमीले लिएर जाने हो रे। आइ राम, राइड कम्प्लिट। ल गाइज, मैले चाहिँ आज पहिलोचोटि मेरो इन्कम सो गर्दैछु होइन। मैले आज दिनभरि कति राइड गरेँ, कति कमाएँ भनेर। किनभने मैले अरू अरू बेला पनि भिडियो चाहिँ बनाउँथेँ, तर मैले यो चाहिँ देखाउँदिनँ, किनभने म त्यो अब त्यो प्रोफेसनली तरिकाले बिहानैदेखि गर्दिनँ नि त। दिनमा चाहिँ 3-4 घन्टा गर्छु होइन। अब त्यो नि कहिले हप्तामा 2-3 दिन 3-4 दिन मात्रै गर्छु होइन। आज चाहिँ मलाई यो गर्नै मन लाग्यो कि।
टोटल मैले आज कतिवटा राइड गरेँ? 7वटा राइड गरेँ इनड्राइभमा। मेरो आजको अब हेरौँ है त, गनौँ है त, गनौँ कति भएछ गाइज। माकडक्स 5 10 11 12 13 14 50, 1450, 60 70 80 85, 1485। अनि प्लस मेरो इसेवामा 500 रुपियाँ छ, 14 5 1985। र गाइज मैले टोटल होइन कति भनेपछि हजुरको 1985 रुपियाँ चाहिँ 5 घन्टामा आज मैले कमाएछु। तर यो 1985 होइन नि गाइज, मैले टोटल कमाएको भनेको 1200 फेरि आइरहेछ 130को त अब म जाँदिनँ, म घर जान्छु होइन। टोटल मैले कमाएको भनेको आजको इन्कम भनेको 1220 रुपियाँ हो क्या होइन। त्यो अरू बाँकी चाहिँ मेरो टिप्स हो गाइज। हजुरहरूले पत्याउनु हुन्न होला होइन, पत्याए पत्याउनु, नपत्याउनु नपत्याउनु। मेरो त कहिलेकाहीँ त राइडभन्दा बढी टिप्स आउँछ, अनि खै किन हो एउटाले 80 90 100 रुपियाँ टिप्स दिइदिन्छन् मलाई। अनि आज पनि त्यही भयो, 1220को राइड गरेको, घर जाने बेला 1900 रुपियाँ, 700 रुपियाँ टिप्स भएछ कि गाइज मेरो आज। एकै दिन 700 रुपियाँ टिप्स भयो भने चाहिँ नि सकेन। ल गाइज आजलाई यति नै, अब फेरि भोलि भेटौँला भन्दै बिदा हौँ। हस् त, बाई, गुड नाइट।